तपाईँहरू बिकाउ मिडिया हो, तपाईँहरू बिकाउ मिडिया हो।
ठिक छ, हामी बिकाउ हो भनेपछि
तपाईँलाई के थाहा छ?
मिडियामा पेस गर्नुहोस्, मिडियामा पेस गर्नुहोस्।
एक मिनट, रोक्नु रोक्नु रोक्नु।
बाबासँग
किन्ने पैसा त यसै चलाउँदैन, हामीसँग के छ र? मैले आम्दानी कति छ होइन?
खाने पैसा छैन अनि मिडिया किन्ने।
हाम्रो त्यही भएर उसले छिटो छिटो टर्चर दिएर कसरी चाहिँ यसलाई मार्ने, मारेपछि सम्पत्ति लपक्कै खाने, उसको उद्देश्य त्यति हो। प्रमाण चाहियो भने मैले यहाँ बोकेर आएको छु, मेरो अंशबन्डाको कागज मैले यहाँ तपाईँलाई प्रश्न देखाउनलाई बोकेर आएको छु। यदि हेर्न चाहनुहुन्छ खिचेर लान सक्नुहुन्छ, मसँग छ प्रमाण।
जाँदाखेरि मेरो खुट्टामा चाहिँ कुल्चेर गयो होइन यो मान्छेले।
जति पनि छ, म सम्पत्तिको लागि लडेको होइन, मैले बुढाबुढीलाई दुःख दिने, सडकमा निकाल्ने, यो सम्पत्ति जति पनि छ मेरो सम्पत्ति सकेर छोड्ने मुद्दा लडेर भनेछ।
भिख मारेर खाने बनाउँछु, यहाँ पेपर छन् त्यसले हेर्नु।
अनि के भनेछ भनेदेखि
गुन्डाको नाइके बन्छु, गन बोकेर हिँड्छु भनेर बगाइदिएछ। उहाँहरूको रोबरमै हामीलाई त्यस्तो चाहिँ च्यालेन्ज दियो।
हाम्रो भागमा कति पऱ्यो त्यही छ नि, अंश खाने त धेरै छन् नि, अहिले हामीलाई पो यो पीडा परेको छ त।
म मुखले बोलाउँदा बाबुलाई म प्रमाणै देखाइदिन्छु। म यसलाई चाइनामा मैले चाहिँ पर्सनल खर्चबाट पढाएँ। त्यसलाई पढाउँदाखेरि मेरो आश्रय केही पनि थिएन। आखिर यही जग्गा बेचेर पढाएको त हो कि त्यसलाई।
त्यसलाई बोलाएर आउनुभएको र उहाँ तेरो जम्मै युट्युबमा देखेछन् अनि पछि लाएर हिँड्छन् नि।
त्यसमा उनी आउनु नसक्ने खण्डमा आउनुहुन्छ।
र यसमा केही भयो भने मिडिया
किन हाल्नुभयो? तपाईँले हात हाल्नु मोबाइल चलाउनु भएको छ। एकछिन झगडा गर्ने हो, तपाईँले हात किन हाल्नुभयो?
मोबाइल लिन पाइन्न कि जसलाई यस्तै हो, मैले लिन पाउँदैन।
पुलिसले फोन गरेर भनौँ कि उसले मान्छेले हामीलाई हात हाल्यो भनेर।
भन्नुहोस्, हेर्नुहोस्, तपाईँहरूलाई मेरो स्वीकृति छैन।
ठिक छ, तपाईँलाई स्वीकृति छैन भनेपछि तपाईँ भन्नु सक्नुहुन्छ, फोटो खिच, भिडियो खिच, सबले
सबले खिचौँ, भित्र बसेर खिचौँ।
छिटो गरेर म जान्छु यहाँबाट।
पुलिसलाई बोलाउँदैछौँ, तपाईँ जान पाउनुहुन्न, एकछिन बस्नुहोस्।
पुलिस आउँछ भने त्यसपछि मात्रै हो।
कतै भएको बोलाउँदैछु।
केही फरक लागेन तपाईँहरूको।
खिच भिडियो। हेलो, यो प्रहरी हो। ओके, यो नागार्जुन नगरपालिका छ नि सिकापाइला, एकचोटि आइदिनु पऱ्यो।
ल सर, यहाँ त यो सबै
न्यायिक समितिको सचिवालय सिकापाइला काठमाडौँ।
तपाईँहरूले चाहिँ अब बोलाइदिनु पर्छ, सबैजना आइदिनु पऱ्यो यहाँ न्यायिक परिषदमा। म यहाँबाट निक्लेर जानु नि गाह्रो भयो क्या, सबले घेरिरहेको छ मलाई। किनभने यिनीहरू मेरो कुरा सुन्दैन होइन, मलाई नै झुटो देखाउँछ यो जति उ गरे पनि होइन, यिनीहरू किनेर आएको मिडियाहरू सबै बिकाउ मिडिया। त्यही भएर तपाईँहरू आइदिनु पऱ्यो। यो खर्चमा आएको मिडियाहरूसँग के कुरा गर्ने?
किनेर के अरे कहाँबाट पैसा कति दिएको छ त्यो प्रमाण देखाइ, त्यसै किनेको नभन्। बसु, यो पाते बोल्छ बाबामासँग।
किन्ने पैसा त यसै चलाउँदैन, हामीसँग के छ र?
मैले आम्दानी कति छ होइन?
खाने पैसा छैन अनि मिडिया किन्ने।
हेर्नुहोस् सर, म मैले मेरो बाबाआमाको कुनै धन सम्पत्ति मैले किर्ते गरेर लिएको छैन।
भएको सम्पत्ति तैँले सक्छस्?
मलाई घरमा बस्न नदिएको, खाना लाउन नदिएको भएर मैले जग्गा रोकेर
बाबाको चित्त नबुझी घर छोडेर जान्छ।
तर जग्गा रोकेर राखेर होइन, मुद्दा चलाउने काम चाहिँ बाबाआमाको भएको, मैले गरेँ होइन है, पीडित म हो यहाँ।
सचिवालयको हाल्छ।
चस्मा चाहिन्छ मेरो।
यहाँ हाम्रो चस्माले हुँदैन होला।
कता के
सर, मेरो फाइल
काम त्यस्तै झन्।
यो होइन, मिडिया साथीहरूले सुन्नुहुन्छ, त्यही भएर मलाई रिस उठ्यो क्या। मैले स्वीकृति पनि दिएको छैन मिडिया साथीहरूलाई आएर बोल्नु भनेर।
स्वीकृति त के हामीले बोलाएर आउनुभएको र उहाँ तेरो जम्मै युट्युबमा देखेछन् अनि पछि लाएर हिँड्छन् नि।
त्यसमा उनी आउनु नसक्ने खण्डमा आउनुहुन्छ।
र यसमा केही भयो भने मिडिया साथीहरू मेरो बाबुआमा तपाईँहरू जिम्मा हुनुहुन्छ है।
तपाईँ बस्नुहोस्, एकछिन एकछिन, तपाईँ बस्नुहोस्,
मलाई चाहना सामान्य सवाल म हिँड्ने ठिक छ,
प्रहरी आउँदैछ, प्रहरी आउँदैछ, तपाईँ बस्नुहोस्। एकछिन, तपाईँले अघि मोबाइल र क्यामेरामा हात हाल्ने भयो नि त।
मलाई कसम क्यामेरा फुटाइदिन्छु मैले।
तपाईँले अघि प्रहरीलाई बोलाउँछु भनेर हामीलाई धम्क्याएर हाम्रो मोबाइल र क्यामेरामा
टच गर्ने हो।
प्रहरी आउँदैछ, प्रहरी आउँदैछ, प्रहरी आउँदैछ,
प्रहरी आउँदैछ, 2 मिनट
एकछिन, 2 मिनट, 2 मिनट।
तपाईँलाई रिक्वेस्ट गर्दैछ।
म स्वयम्भू विषय जान्छु, जाम आउनुहोस्।
होइन, 2 मिनटमा
यहीँ आउँछ,
यहीँ आउँछ, यहीँ आउँछ, यहीँ आउँछ।
तपाईँलाई हामीले के गर्न आएको होइन, तपाईँलाई नराम्रो बनाउनु
तपाईँहरू बिकाउ मिडिया हो, तपाईँहरू बिकाउ मिडिया हो।
ठिक छ, हामी बिकाउ हो भनेपछि
तपाईँहरू निष्पक्ष हेर्ने हो भने यसो गर्नुहोस्, पर्वत जिल्ला अदालत, पर्वत जिल्ला अदालत जानुहोस् होइन।
एकछिन एकछिन पर्खिनु, तपाईँलाई
मेरो नम्बर मैले कसलाई हात हालेँ, मलाई
एकछिन कुरा गरौँ।
यहाँ सुन्नु न, एकछिन, एक मिनट,
एक मिनट, रोक्नु रोक्नु रोक्नु।
भाग्यो।
ए साथी हो, मेरो खुट्टामा किल्चेर गयो त्यो मान्छेले।
मिडियाकर्मी साथीहरूको खुट्टामा कुल्चेर गयो है।
ए साथी हो, खुट्टामा किल्चेर गएको छ मेरो खुट्टामा है। हुत्तिएर जाँदाखेरि मेरो खुट्टामा चाहिँ कुल्चेर गयो होइन यो मान्छेले। यहाँ अगाडि पछाडिको दुइटाले बाडुङ बुडुङ पारेर गयो। ऊ त्यहाँ फर्किन लाग्दैछ त्यहाँनिर। ल ल
सम्म जाउँ।
तपाईँहरूले मेरो
होइन, के पनि भनेको छैन। उहाँले एकाएकी आएर मोबाइल खिच्नुभयो होइन, हामी बाहिर खिच्न त भइहाल्यो नि, बाहिर त
तपाईँहरू नखिच्नुहोस् है, तपाईँहरूलाई अनुमति छैन भनेर भित्र गएको थिएँ म।
अनुमति भनेपछि त हामी उहाँसित सम्पर्कै गरेनौँ, हामी बाहिर बसिरहेको थियौँ। उहाँसित एकाएकी आएर मोबाइल त हात हालिदियो भनेर बस्न आउनुभयो। अनुमति किन नखिच्नु?
तपाईँ किन उठाउने मलाई? म तपाईँसँग बोल्नु नै छैन। प्लिज है, मैले भनेको थिएँ तपाईँको। क्यामेरा त तपाईँले मेरो केही कुरा पनि देखाउनु पाउनुहुन्न, कुनै कुरा पनि देखाउनु पाउनुहुन्न। हेर्नुहोस्, तपाईँहरूलाई म तपाईँ ह्युमेनिटी हो भनेदेखि ऊ त्यहाँबाट किन खिच्ने, त्यहाँबाट किन खिच्ने भने के? अनि तपाईँ कहाँ छ ठुलो भने के? तपाईँ कहाँको मान्छे भने के? तपाईँ त धेरै ठुलो रहेछ त, बाफ्रे। तपाईँलाई के थाहा मेरो बाबाले मलाई कति पीडा दिएछ र अनि म कति पीडा परेछु भने मैले किन भन्ने? म पौडी किन खेल्ने?
त्यहीँ जाउँ।
कुकुरले टोक्यो भनेर, मैले कुकुरले टोक्यो भनेर म
अनि यहाँ मिडियाकर्मीहरू आउनु भएको छ।
कुरा गर्ने तपाईँ आफै।
उहाँले बोल्नुहुन्छ भने उहाँले खिच्न पाउनुहुन्छ, तपाईँले
बाबुआमाले
त्यही त नि।
ठुलो कुरा गर्ने, किन खिच्न पाउनु? तपाईँले रोक्न पाउनु।
लिइसकेँ, जाने बेला बाटो
यता सुन्नु, किन खिच्न पाइँदैन? तपाईँ घरबाट बाबुआमालाई निकाल्ने,
तपाईँलाई के थाहा छ?
तपाईँ यदि होइन भने मिडियामा पेस गर्नुहोस्, मिडियामा पेस गर्नुहोस्। तपाईँ होइन भने हामी पनि हामी दुईतर्फी लिन्छौँ सर, हामी तपाईँको पनि लिन्छौँ।
बताउनु न त,
म जिल्ला अदालतको उच्चको सबै डकुमेन्ट दिएर तपाईँलाई म
जानु त जानु, मिलन के भन्दो रहेछ? होइन, केही भन्दा केही भन्दा होला त।
डकुमेन्ट देखाउने हो भनेदेखि यहाँनिर देखाउनु न तपाईँ।
केही कुरा भन्ला नि त उसले नि।
होइन, उसले पक्रेर लगिरहेको छ उसलाई। हजुर।
हजुर, तारिकै मात्रै बोलाएको।
3 महिना टाइम लाउँछ अरे यो।
तारिक पनि उसले भनेको दिन मात्रै हुन पर्ने।
उहाँले त फेरि तपाईँहरूले चाहिँ पीडा दिनुभयो भनेर भन्नुभयो नि भर्खरै।
मैले पीडा दिएँ भने त्यो कसरी अहिले डाक्टर भएको मान्छे माथि पुऱ्याएको मान्छे तल झऱ्यो त नि। मैले पीडा दिएको मान्छे त रोडमा हुन पर्यो नि, हो कि होइन भन्नु त?
राम्रोसँग अनुसन्धान गर्ने, अनुसन्धान गरिदिनु पर्यो यो बारेमा हाम्रो माग त छ।
तपाईँलाई यो नगरपालिकाले अनुसन्धान गरेर न्याय देला जस्तो लागिरहेछ कि नै?
खै मलाई
अब हामी त अब न्यायको प्रोसेसमा लागेका छौँ। जिल्ला अदालतमा पनि तपाईँको जिल्ला अदालतले फैसला गरिदिइसक्यो। अब ती कागजहरू पनि मैले यहाँ बोकेर आएको छु।
के भनेछ जिल्ला अदालतले?
तपाईँले हेर्न चाहनुहुन्छ भने म सब पेपर
अदालतले चाहिँ तपाईँहरूकै उसमा पक्षमा फैसला गर्नुभएको छ।
जिल्ला अदालतले फैसला भइसक्यो।
आफ्नो सम्पत्ति लिएर बस्छ भनेर फैसला भइसक्यो। त्यहाँबाट पनि उहाँ गयो के अरे उच्च अदालत बागलुङ गएको छ होइन।
अहिले उच्च अदालत
उसलाई केमा चित्त बुझेन, त्यसले के फैसला गर्छ, भरे भोलि फैसला हुँदैछ।
उसले चाहिँ यो मुद्दा लम्बाउने, हामी बुढाबुढीलाई रोगी छन्, अब मर्छ नि।
यत्तिकै यो अब आफ्नो अवस्था।
म सुगर प्रेसरको रोगी छु, उनी चाहिँ अब अस्ति भर्खरै पत्थरीको अपरेसन गरेर लिएर आएको छु।
यही चैतको 6 गते अपरेसन भएको। यस्तो हालत छ हाम्रो। त्यही भएर उसले छिटो छिटो टर्चर दिएर कसरी चाहिँ यसलाई मार्ने, मारेपछि सम्पत्ति लपक्कै खाने, उसको उद्देश्य त्यति हो। जसरी हुन्छ मुद्दा लम्बाउने।
होइन कि त्यो घर अब मेरो नाममा छ, त्यो लाल पूर्जाको के अर्थ भयो त नि? त्यसले अब सम्पत्ति सबै कब्जा राख्यो होइन, अब जम्मै मुद्दा हालेपछि कब्जा भयो सम्पत्ति।
नेपालमा कानुन छ भन्छन्, कस्तो कानुन हो?
के कानुन हो यस्तो?
जसको प्रमाणै छैन उसले चाहिँ त्यत्रो घर ओगटेर बसेर अब महिनाको 60-70 हजार रुपियाँ भाडा बुझेर खाएको छ। जसको नाममा प्रमाण छ, लाल पूर्जा छ, उनीहरूले चाहिँ यस्तो चाहिँ छोरी कहाँ गएर शरणार्थी भएर बस्नु पर्छ भने यो के हो? कानुन हो कि शक्तिको फोहोर हो? यो कुरा बारेमा मिडियाहरूले अलिकति छानबिन गरिदिनुहोस्, अनुसन्धान गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ।
तर बुवा एउटा प्रश्न गर्न चाहे तपाईँलाई, उहाँसँग केही समय अगाडि फोनमा संवाद गर्दाखेरि चाहिँ मेरो बुवाले चाहिँ ढुकुटी खेलेर कति 80-82 रोपनी जग्गा सिधाएर चाहिँ अहिले मैले यो रोका गरेको हो भन्नुहुन्छ, खास के हो वास्तविकता?
हजुर, त्यसको लागि तपाईँलाई प्रमाण चाहियो भने मैले यहाँ बोकेर आएको छु।
ओहो
मेरो अंशबन्डाको कागज मैले यहाँ तपाईँलाई प्रश्न देखाउनलाई बोकेरै आएको छु।
ओहो,
यदि हेर्न चाहनुहुन्छ भने खिचेर लान सक्नुहुन्छ, मसँग छ प्रमाण।
देखाइदिनु, खिचेर लानुहुन्छ।
त्यसले मुखले मात्रै फ्याफ गरेर भनेर हुन्न, प्रमाणै छ मसँग। किनभने मालपोतले नै अंशबन्डा लगाइदिएको त
भनेपछि आरोप लगाउनु भएको त?
आरोप होइन,
स्योर झुटो आरोप।
झुटो आरोप हो।
तपाईँलाई म प्रमाण देखाउँछु भने त्यसले प्रमाण देखाओ न।
त्यो आरोप नभए त्यसले त्यो प्रमाण दियोस् न हामीलाई होइन, त्यसले त्यो कागजपत्र हाम्रो हातमा हालिदियोस् न।
80 रोपनी छ कि कति रोपनी छ मेरो यहाँ प्रमाणले?
हामीले कति हामीले लिएर छौँ हाम्रो अंश, अब 4 अंश लगाएको हो, हाम्रो भागमा कति पऱ्यो त्यही छ नि, अंश खाने त धेरै छन् नि, अहिले हामीलाई पो यो पीडा परेको छ त।
मालपोतले बोकाएर छाप लगाएर दिएको छ मलाई। म मुखले बोल्नु त बाबुलाई म प्रमाणै देखाइदिन्छु। खिच्नुहुन्छ अहिले?
तपाईँको कान्छो छोरा चाहिँ आउनु भएन रहेछ त यहाँ आज।
कान्छो छोरो बिचरा ऊ ड्राइभिङ गरेर खान्छ, अर्काकोमा हिँड्नु परेको छ।
हजुर हजुर
अब उसलाई रोजगारै गरेर आफूलाई दैनिक चाहिँ ज्यान पाल्नै उसलाई गाह्रो छ, अनि कसरी आओस् त नि यहाँ?
हजुर। कान्छो छोराको र अहिलेको छोराको र त कुराकानी हुन्छ अरे त, भन्नुहुन्छ अरे त उहाँले चाहिँ।
यसले त जे पनि बोल्छ नि, यसले के बोल्दैन र?
यसले बोल्छ हुन्न हुन्न।
यसले बोलेको कुरा सुन्नुभयो भने त तपाईँहरूलाई पागल बनाइन्छ भर्खरै, त्यतिसम्म जानेको छ।
अस्ति एक दिन उसैले दाजु चाहिँ भाइ चाहिँ दुई भाइको कुरा अलि अस्ति भरेछ, योभन्दा एक हप्ता कति दिन अगाडि, त्यही यस्तै कान्दा परेर उसले फोन गरेर रहेछ, दुई भाइको कुरा गरेछ, नत्र हुन्न ऊ पनि।
हजुर
अब
त्यो भाइले नि हामीले फोन गर्नु लागेको, तैँले दाइलाई कन्ट्याक्ट गर, के भन्छ कि तँसित तँसँग कुरो मिल्यो भने हामीले छुटपरा पाइन्छ भनेर भाइलाई फोन गर्न लागेको। फोन गर्न गर्दाखेरिमा पनि उसले मानिन्छ। अब के अरे 1 करोड रुपियाँ दिने हो, सम्पत्ति सबै खाने हो भन्यो अरे। अब कान्छो छोराले किन मान्छ त्यसरी? अब त्यसले 1 करोड दिएर हामीलाई मान्ने मालपोतले पनि पास गरेर दिनु पऱ्यो नि।
अब अस्ति अदालतमा जाने बेलामा साँची बगाउने बेलामा गएर के भनेछ भने मेरो सम्पत्ति जति पनि छ म सम्पत्तिको लागि लडेको होइन, मैले बुढाबुढीलाई दुःख दिने, सडकमा निकाल्ने, यो सम्पत्ति जति पनि छ मेरो सम्पत्ति सकेर छोड्ने मुद्दा लडेर भनेछ।
भिख मारेर खाने बनाउँछ। यहाँ पेपर छन् त्यसले हेर्नुहुन्छ तपाईँहरू, ल हेर्नुहोस् यहाँ।
अनि के भनेछ भनेदेखि त्यति भनेपछि के अरे मलाई पहिला उचाले सबैले मलाई मुद्दा गर भने यताउता गरेर मलाई उचाले, आज मेरो अगाडि कोही पनि बोलिएन, म एक्लै भएँ भन अरे, उहीँ कुसुमै गएर त्यस्तो त्यस्तो बोल्छ भने चाहिँ अनि त्यसको विश्वास मानेर अनि अब कसले न्याय पाउने भन्नु त? न्याय पाउने ठाउँै छैन यहाँ।
अब अलि राम्रोसँग हेर्ने, उतै जाऊँ र उतै हेरौँ।
उतै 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 जाउँ न त। ल।
ल
हजुर।
खिचेर मात्रै हुन्न भनेर नि सुनाउनु पर्छ, कसले पढ्न भ्याउँदैन होइन, सुन्न यो हुन्छ नि भनेर नि सुनाउनु पर्छ।
मान्छेले हेर्छन् हेर्छन्।
जुम गरेर हेर्छन् नि
कति रोपनी हो यसमा चाहिँ टोटल?
कति रोपनी छ बुवा यसमा चाहिँ टोटल?
यसो टोटल।
हजुर
खै मैले पनि यो जोडेको त छैन अहिलेसम्म। मैले खास गरिकन मेरो चाहिँ आफ्नो भागमा परेको जम्मा 13 रोपनी हो।
हजुर।
त्यो 13 रोपनीको लिखत प्रमाण यही हो।
तर उहाँले चाहिँ तपाईँहरूलाई अघि आरोप लगाउनु भयो।
उसले त 80 रोपनीको आरोप लगाइराखेको छ।
हजुर
उसले मात्रै होइन, उसको नातापाता छन् नि, उसलाई जुन बोकेर हिँडेको छन् नि, अहिले खुट्टा लगाइदिएको छन् नि, तिनले सुद्धा त्यो भनेर अब मिडियामा उनीहरूले के अरे उसमा फेसबुकमा लेखिराखेको छ।
त्यो सब कमेन्टमा लेख्नेहरू जति छन् यी सबै झुटा हुन्। यिनले गर्दाखेरिमा मलाई हुँदो नहुँदो गरेर देखाएका छन्।
यिनले गर्दा आज मेरो घरमा आगो लाग्यो, आज मेरो छोरालाई यति यो गतिमा पुऱ्यायो कि यिनीहरूले।
त्यही भएर आज मैले यो प्रमाण तपाईँहरू समक्ष पेस गर्नु परेको कारण यही हो। किनभने सही र सत्यता भन्ने कुरो त लुकाएर लुक्दैन नि। ल हेर्नुहोस्, यही हो।
अब त्यो अर्काको खुट्टामा हिँडेछ भनेर हामी हिँड्छौँ, यत्रो दुःख कष्ट गरेर यत्रो रातो नानीलाई आज यहाँसम्म पुऱ्याएको छोरालाई आज यो ठाउँमा पुऱ्याउँदा कसैको बाबाको मनले मान्छ भने चाहिँ त्यो आफू जुन लाइनमा हिँडेको छ नि त्यसले त्यही लाइनहरूलाई सोध्छ के।
14 वर्षसम्म यसलाई चाइनामा मैले चाहिँ पर्सनल खर्चबाट पढाएँ। त्यसलाई पढाउँदाखेरि मेरो आय स्रोत केही पनि थिएन। आखिर यही जग्गा बेचेर पढाएको त हो कि त्यसलाई।
त्यसलाई जग्गा बेचेर पढाउन्जेल पैसा कथान्जेल
अघि भित्र चाहिँ तपाईँहरूलाई धम्की दिनुभयो अरे त हो, गोली हानिदिन्छु भनेर?
हजुर,
त्यो हाम्रो लागि एकदम राम्रो भयो।
गोली हानिदिन्छु भनेर धम्की दिनुभएको थियो अरे त हो भित्र?
अहिले उसको सम्पन्नशाली भएर आयो नि हो,
केही नि बुझिनँ भने त।
भित्र चाहिँ तपाईँहरूलाई चाहिँ गनले चाहिँ सुट गरिदिन्छु भनेर चाहिँ धम्की दिनुभएको थियो अरे हो अघि?
उसलाई अब
धम्की बकाइदा वडा अध्यक्ष पनि त्यहीँ हुनुहुन्थ्यो।
3जना प्रहरी हुनु
हाम्रो यहाँ वडा अध्यक्ष के अरे थुमराज वडा अध्यक्ष हुनुहुन्थ्यो। 3जना प्रहरी हुनुहुन्थ्यो, एकजना सामुदायिक उसको हवलदार साहब, अनि एकजना सही साहब हो कि असै साहब हो, अनि एकजना होइन त्यही हो हवलदार साहब, अनि तिनजना प्रहरी नै हुनुहुन्थ्यो।
महिला प्रहरी।
हामीलाई घरमै लगेर उसले भोलिबाट म गुन्डाको नाइके बन्छु, गन बोकेर हिँड्छु भनेर बगाइदा साथ उहाँहरूको रोबरमै हामीलाई त्यस्तो चाहिँ च्यालेन्ज दियो
त्यस्तो च्यालेन्ज दिनुभयो। अनि अहिले पनि त तपाईँहरूलाई चाहिँ यो रोडमा चाहिँ भिख मागेर खाने बनाउँछु भनेर भनिराख्नु भएको छ अरे त हो?
भनिराखेको छ। त्यसले चाहिँ
अहिले भित्र पनि भन्नुभयो त्यही कुरा?
भित्र त त्यो भनेन, तर उसले त्यो मात्र नभएर फेसबुकमै मलाई चाहिँ पहेँलो भेषमा कमान्डो लिएर हिँडेको बनाएको छ, मम्मीले चाहिँ झोली थापेको बनाएर त्यस्तो बनाएर अलग बनाएर भिक्षा लिँदाखेरिमै घरबेटी छैनन् भने त्यस्तो पनि उसले फेसबुकमा हालेको छ। अनि उसले गर्नुपर्ने क्रियाकलाप के के गरेछ के। अब उसलाई मैले यहाँ चाहिँ एउटा यो के के भन्छ विद्युती के भन्ने यो यहाँ हालेको त्यसको पनि छ फोटोकपी देखाइदिउँ ल।
हुन्छ, देखाइदिनुहोस् न, देखाइदिनु।
हेर्नुहोस्,